मान्छे यत्तिकै पार्यो।
गजब गजब गर्नुभएको छ। ल अब हामीले देख्दाखेरि के अब हजुर पनि खुसी नै हुनुहुन्छ भनेपछि।
म त एकदम मेरो त्यो भाइ बहिनीहरू यिनीहरूले एकदमै
ए र यतिखेर हामी हाम्रो गल्याङ नगरपालिकाको पशु विभाग प्रमुख पनि आउनु भएको छ हाम्रो सुशील सर।
यो 7 महिनाको सर हेर्नु
आज तपाईँलाई पनि भेटियो यहाँ।
नमस्कार नमस्कार।
अनि हजुरको यो एरिया त पर्दैन, यो आज के गर्दै हुनुहुन्थ्यो त?
यो चाहिँ अब धेरै भएको चाहिँ आउनु पनि नपाएको, यहाँ चाहिँ सन्तोषजीले गरिरहनु भएको काम चाहिँ थाहा थियो, तर हेर्न चाहिँ आउनु पाइएको छैन।
हजुर हजुर। अनि पाल्पा स्याङ्जामा के फरक रहेछ?
बाख्रा स्याङ्जा र पाल्पामा खुब धेरै फरक चाहिँ छैन, तर अब केही केही ठाउँहरू पाल्पाको
हजुर
हुन्छ।
भन्दा स्याङ्जाको केही फरकहरू छन्
अस्ति ब्याएको यसलाई अस्ति जुकाको औषधि खुवाइदिएछु
हजुर
र स्याङ्जाभन्दा पाल्पाभन्दा स्याङ्जामा धेरै बोयर भए पनि
मैले। ब्याएको खुवाइदिन्छु निरन्तरै।
हजुर
सङ्ख्या मलाई लाग्छ बाख्राको सङ्ख्या पाल्पाभन्दा स्याङ्जामा बढी छ।
मैले नब्याएको गरेको पनि खुवाएको। अस्ति सबैले
हजुर।
तर जुन व्यावसायिक रूपमा चाहिँ गर्नुभएको छ यो काम चाहिँ मलाई लाग्छ यो चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ र उहाँहरूको माउहरू असल छन्, यहाँको व्यवस्थापन असल छ, अब बोकाहरू राख्नु पनि उमेर समूह अनुसार राख्नु भएको छ।
ब्याउनेलाई अस्ति मैले के दिन बर्खाको बेलामा त मैले 1.5 महिना
र सबैभन्दा ठुलो कुरा के हो भने जब असल माउहरू हुन्छन् र बाख्रालाई सुक्खा मनपर्छ, चिसो भन्दा पनि बाख्रा जति सुक्खा हुन्छ त्यति राम्रो हुने भएको हुनाले यहाँ सुक्खा क्षेत्र पनि छ र यो पहाडिलो क्षेत्र पनि भएको हुनाले उहाँका बाख्रा अत्यन्त राम्रो पनि छन् र मेहनत पनि गर्नुभएको छ। र क्रस ब्रिडिङ यहाँ चाहिँ सबैभन्दा एउटा नस्लसित अर्को नस्ल जुन चाहिँ क्रस गर्नुभएको छ, जमुना धेरै जमुनापारी क्रससित बोएर लगाउनु भएको छ, यसले पनि त्यो साइजहरू ठुलो अलि अलि अल्गो देखिने, बच्चाहरू पनि राम्रो, त्यो सबै जुम्लिया अब हामी हेर्न सक्छौँ यस्तो जुम्लिया खालको पाएको छ। यो चाहिँ एकदमै राम्रो छ बाख्रामा चाहिँ।
राम्रो देखेको छ। हस्, thank you very much यहाँलाई। दर्शकहरू गऱ्यो भने त हुँदो रहेछ नि है। अनि यतिखेर हामी चाहिँ यो बाख्रा फार्ममा छौँ पाल्पामा।
होइन, त्यही त मैले।